हररले ड्राइभ गरेको छ स्टोरीलाई, तर त्यो हररसम्म हामी कसरी पुग्छौँ भन्ने कुरा चाहिँ मेन स्टोरी हो कि।
बिरालोलाई या कुकुरलाई कुनै पनि त्यो नेगेटिभ वे त्यो चाहिँ त्यसलाई समर्थन गर्न खोजेको होइन।
यदि कालो बिरालोले बाटो काट्यो भने यदि कसरी गाडी रोक्छ भने मैले तपाईँले किन रोक्नु भएको, त्यो बिरालो उता जान नपाउने, कति उडेर जाओस् त्यो भन्ने खालको मान्छे हो म चाहिँ होइन।
तर्साउने फिल्म हो तर भूतको फिल्म होइन।
आफूलाई नै ओ my God भन्ने खालको एक्सपिरियन्स चाहिँ कहिले पनि भएको छैन।
धेरै नै थोरै पैसा थियो, तैपनि हामी हिम्मत गऱ्यौँ। अनेस्टली भन्दाखेरि 5 लाख रुपियाँ क्यास थियो।
म चाहिँ भूत हुन्छ हुँदैन भन्दिनँ, एउटा समयमा मलाई भूतसँग डर लाग्थ्यो।
बिहे गऱ्यौँ, बिहे गरेपछि सुन आयो, सुन बेच्यौँ, लोन लियौँ, गोविन्द दाइले सहयोग गर्नुभयो।
मरेको भूत प्रेत भन्दा जिउँदो मान्छेसँगै एक्चुली झन् धेरै डर लाग्छ।
कुनै जिन्दगीमा घटेको घटनाले पनि तर्साउँछ, यस्तो तर्साउँछ नि।
तपाईँलाई चाहिँ मिनेटै मिनेट पछि चाहिँ भूत ल्याएर तर्साउँदैन यो।
The Cinema Times, the Cinema Times.
Doctor साहबसँग म अलिकति नि जस्तो स्टोरीको कुरा गर्दाखेरि नि, पहिला कुकुर, कुकुर पछाडि बिरालो, अनि मान्छे र जनावरको जुन कथा छ नि, यो स्टोरी डेभलप कसरी भयो, यो रियल कथा हो अथवा यो जति स्टार्टिङ त्यो कसरी भयो अलिकति बताइदिनु न।
हजुर। हजुर।
किन हरर पनि छ होइन, त्यो भएर रियालिटी हो कि अथवा होइन भन्ने कुरो।
हजुर। ओके, रियालिटी चाहिँ यस्तो छ भन्नाले कसैको जिन्दगीमा घटेकै घटना भनेर म भन्न सक्दिनँ, तर रियालिटीबाट परै गएको पनि छैन। किन भन्दाखेरि समाजकै विभिन्न चरित्रहरू समातेर एउटा चरित्रमा फ्युजन गरेर राखेको छ होइन। अनि जस्तै अब यहाँनिर कुकुर मरेको कुरा छ, त्यसपछि बिरालो छ, तपाईँले ट्रेलरहरूमा पनि देख्न सक्नुहुन्छ कुखुराहरू, जनावर अलि धेरै नै देखिन्छ होइन। कस्तो भन्दाखेरि मलाई चाहिँ पहिलेबाट मृत्युप्रति एकदम फ्यासिनेसन के, डेथप्रति एकदमै फ्यासिनेसन के हो त्यो मलाई थाहा छैन होइन। हाम्रो जीवनको एउटा अभिन्न अङ्ग पनि हो होइन, मानव भएर बाँच्नुको एउटा अभिन्न अङ्ग पनि हो मृत्यु, नकार्न पनि नसकिने। अनि त्यो मृत्यु र जीवन बिचको रिलेसन के छ, त्यो मृत्यु र जीवन, मृत्यु र जन्मको बिचको भनेको जीवन भयो, त्यो जीवनसँग त्यो तिनवटा कुरा कसरी कनेक्सन भइरहेछ, जन्म पनि मृत्यु पनि, त्यो कुरा चाहिँ एक्सप्लोर गर्न खोजेको हो होइन। अनि जनावरबाट चाहिँ कस्तो भन्दाखेरि हामीसँग मानिससँग सबभन्दा नजिक हुने जनावर भनेको कुकुर, त्यसपछि बिरालो है, कुकुर अनि बिरालो हो। त्यही भएर कुकुर र बिरालोलाई चाहिँ सिम्बोलिक रूपमा त्यसरी लिएको हो। अनि अर्को कुरा बिरालोको कुरामा के छ भन्दाखेरि कति मान्छेहरूले पनि भने कि बिरालो हाम्रो त्यो यो त बिरालोलाई बोक्सी भनेर भनेको यो त नराम्रो कुराहरू भयो भनेर कतिले भन्न खोजे, तर सिनेमा भनेको समाजको ऐना हो, समाजमा जे मान्छेहरूले भनिरहेछ त्यही कुरा हामीले सही या गलत, त्यो बिरालो बोक्सी नै हो या होइन भनेर अब त्यो त सिनेमा हेर्नुपर्छ। तर पनि कुरीतिहरूलाई चाहिँ, समाजको कुरीतिहरूलाई चाहिँ हामीले चाहिँ सपोर्ट गर्न खोजेको चाहिँ कहीँ पनि छैन सिनेमामा। तर त्यो कुरा समाजमा चाहिँ कसरी लिइरहेको छ त्यो कुराहरूलाई चाहिँ समातेर हामीले चाहिँ कथामा दर्शाउन खोजेको छौँ। सो तपाईँले सोध्नुभएको प्रश्न
तपाईँ आफै बढी हरर फिल्म हेर्नुहुन्छ?
म हरर फिल्म पनि धेरै हेर्छु, तर हररै मात्र धेरै हेर्छु भन्ने होइन, तर हररको म एभिड फ्यानै हो।
जनावर अधिकारवादीहरू त्यो कुरा मान्दैनन्। अनि तपाईँहरू अहिले पनि कतिको त्यो बिरालोले बाटो काट्दाखेरि त्यसलाई चाहिँ अपजस मान्नुहुन्छ। अनि मान्छेको त ल आत्मा देखियो के के होला, जनावरको पनि यस्तो हुन्छ र? दुइटालाई मेरो प्रश्न यो के छ यहाँहरूको?
जनावर पनि यस्तो मतलब
जनावर पनि भूत हुन्छ भन्ने हुन्छ र?
म त सबभन्दा पहिला त भूतै मान्दिनँ, जनावर त छोड्नु मान्छे पनि मान्दिनँ, किनकि मेरो कुनै त्यस्तो अनुभव पनि छैन, नेगेटिभ अनुभवहरू या त भूतको कुराहरू सुन्दाखेरि रमाइलो लाग्छ, रोमाञ्चक लाग्छ र फिल्म पनि हेर्छु, तर त्यसलाई चाहिँ मेरो केही अनुभव नभएको भएर चाहिँ म त्यो चिजलाई त्यसो खासै मान्दिनँ। त्यसमा त जनावरसँग चाहिँ भूत हुन्छ भन्ने कुरा त हुँदैन, मेरो लागि त हुँदै भएन। अर्को के थियो मैले छुट्याएँ?
अनि जनावरलाई जुन किसिमको चाहिँ सिनेमामा एकदम प्रयोग गरिएको छ आजकल, मरेको देखाउने, भूत देखाउने अथवा त्यसलाई चाहिँ बढी उ गर्ने,
अघि समरले भनिसक्यो, जस्तो अब म अरू सिनेमाको कुरा चाहिँ गर्न सक्दिनँ, ठ्याक्कै मेरो दिमागमा त आएन कुन सिनेमालाई तपाईँले इङ्गित गरेर भन्न खोज्नुभएको मेरो दिमागमा चाहिँ अहिले चाहिँ आएन। तपाईँले प्रश्न गरिदिनु भयो भने मैले पनि भन्न सक्छु होला होइन।
यही सिनेमालाई जोडौँ न।
यो सिनेमामा चाहिँ अघि समरले भनिसक्यो कि बिरालोलाई या कुकुरलाई कुनै पनि त्यो नेगेटिभ वे त्यो चाहिँ त्यसलाई समर्थन गर्न खोजेको होइन, बोक्सी हुन्छ यो भनेर।
पटक्कै पनि गर्न खोजेको होइन। तर समाजमा जुन भएको छ, यस्तो भइरहेको छ है भनेर एउटा सिनेमाले गर्ने, मलाई चाहिँ म चाहिँ एकदम त्यो कुरालाई एकदम विश्वास गर्छु कि सिनेमाले जज गर्ने होइन जस्तो लाग्छ कि सिनेमा भनेको भएको चिज या न ऊ चिजलाई के चिज देखाउने चिजलाई त्यो चिजलाई चाहिँ लगेर यस्तो भइरहेछ है भनेर देखाइदिने काम चाहिँ एउटा सिनेमालाई गर्नुपर्छ जस्तो लाग्छ कि गर्ने चाहिँ प्राथमिकता चाहिँ त्यो हुनुपर्छ जस्तो लाग्छ र समरले पनि त्यही गरेको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि हामी ममी टिमको कोही पनि सदस्य जसले पनि काम गर्नुभएको छ, कुनै पनि सदस्यले चाहिँ यस्तो खालको कुरीति होइन त्यसलाई चाहिँ समर्थन गर्दै गर्दैन र यो सिनेमाले पनि त्यो गर्न खोजेको चाहिँ छैन।
त्यसमाथि हामी कालो बिरालो पाल्छौँ
प्रियङ्काजी,
अनि हामी कालो बिरालो पाल्छौँ र एकदम मायाले पाल्छौँ।
हाम्रो घरमै
उहाँहरूकै बिरालो हो जो लुना, हाम्रो main artist Miss Luna, तर उहाँ चाहिँ फेरि केटा हुनुहुन्छ, नाम चाहिँ मिस लुना हुनुहुन्छ।
Miss Luna, Miss Luna, Miss Luna.
बाटो काट्दाखेरि चाहिँ खोइ
हजुर,
त्यो बाटो
बाटो
बाटो काट्दा।
ए बाटो काट्दा।
काट्दाको त्यो चाहिँ म जोडिदिन्छु। मैले चाहिँ त्यो कहिले पनि मानिनँ बाटो काट्दाखेरि अब लाइक ब्याड लक हुन्छ भनेर। म चाहिँ पहिला पनि मान्दिनँ थिएँ, अहिले पनि मान्दिनँ। म एकदम एनिमल्सलाई माया गर्ने मान्छे हो होइन, र म पनि प्रायः जस्तो यो हजुरले सोध्नु भएको जस्तै गरेर म मान्छेलाई थर्काउँदै हिँड्ने हो। यदि कालो बिरालोले बाटो काट्यो भने, यदि कसैले गाडी रोक्छ भने मैले तपाईँले किन रोक्नु भएको, त्यो बिरालो उता जान नपाउने, कति उडेर जाओस् त्यो भन्ने खालको मान्छे हो म चाहिँ होइन। सो त्यो कालो बिरालो भयो भन्दैमा त्यसमा कुनै भूत प्रेत या जस्तो केही बसेको हुन्छ भन्ने म कहिले पनि मान्दिनँ, पहिला पनि मान्दिनँ थिएँ, अब अहिले त झन् मान्ने कुरै भएन। र त्यो प्रकारको शिक्षा चाहिँ म अरूलाई पनि दिन खोज्छु कि यो सबै एउटा अन्धविश्वास हो, कता कताबाट आएको कुरा हो, यसमा कुनै पनि ट्रुथ छैन भन्ने चाहिँ मलाई लाग्छ पहिलादेखि। र त्यो भनेर चाहिँ मलाई कालो बिरालोहरूको अर जस्ट इन जेनरलै बिरालोहरूको एकदमै माया लाग्छ, किनभने एकदम धेरै हेट पाउँछ जस्तो लाग्छ क्या बिरालोहरूले समाजमा फर नो रिजन। उनीहरूको पनि त्यत्तिकै अधिकार छ जस्तो लाग्छ हाम्रो जस्तै बाटो काट्नलाई, बसेर हेर्नलाई हुन्छ नि, whatever they want to do. त्यो चाहिँ हामीले नै बनाएको हो त्यो डर जे जे छ, र त्यो चाहिँ एक्जिस्ट हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। त्यो चाहिँ कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई चाहिँ।
अघिल्लो पटक यहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, कतिपय सिनेमामा त्यो हरर हेर्दाखेरि हाँसो उठ्छ मेकअपको हिसाबले भन्नुभएको थियो।
हजुर।
यसपालि चाहिँ हाँसो नउठ्ने आधारहरू छन्, के छ यसपालिको स्थिति? यो ममी भन्ने सिनेमा किन तपाईँहरूको कुनै कतिपय ठाउँमा मैले त्यो जोक पनि देखिरहेको थिएँ तपाईँहरूको फेसमा त्यो मेकअप गरेको देखेर, त्यो तपाईँले छोरीलाई त केचप पनि लगायो भनेर भन्नुभएको थियो, त्यस्तो त्यस्तो भनेर पनि देखिरहेको थिएँ मैले कता कता।
होइन, केचप लगाएको त मैले मेरो छोरीलाई भनेको, किन उसले पोस्टर देख्दाखेरि ऊ तर्स्यो। अब उसलाई मैले भूत आएको त भन्न मिलेन नि त हजुर, 3 वर्षको बच्चालाई। सो मैले चाहिँ दियामा भन्छु उसले दियालाई, अनि दियालाई पनि चिन्यो उसले, अनि मैले दियामाले स्ट्रबेरीको मास्क लगाएको फेसमा त्यो फेसियल गर्नको लागि भनेर चाहिँ, नत्र ऊ तर्सेको थियो कि। सो त्यसरी भनेको। अब अभियसली हरर मुभीमा हरर एलिमेन्टहरू अलिअलि भइ नै हाल्छ होइन, र मैले पनि धेरै हरर मुभिजहरू खेलेको छु कि, त्यसैले मैले त्यही सन्दर्भमा अस्ति जोक गरेर भनेको थिएँ, कतिचोटि स्क्रिप्टमा आएको कुराहरू स्क्रिनमा उत्रिँदैन कि, स्क्रिप्ट जतिको पावरफुल हुन्छ त्यति नै हामीले पछि पर्दामा हेर्दाखेरि त्यतिको पावरफुल हुँदैन, किनभने एकदमै धेरै कम्प्रोमाइजको संसार छ हाम्रो फिल्म इन्डस्ट्रीमा नेपालमा। स्क्रिप्टमा लेखेको 50% पनि उत्रिँदैन कतिचोटि, र त्यो हररको लागि मात्रै होइन, म त्यो हरेक जनरलाई भन्न खोजेको हो। सो एउटा चिज लेखिएको हुन्छ तर त्यसको 50% पनि हामी उतार्न सक्दैनौँ प्रायः जस्तो फिल्महरूमा। सो अब हामीले त स्क्रिप्टलाई ट्रस्ट गरेर, मेकरहरूले बोलेको कुराहरूलाई ट्रस्ट गरेर फ्लोरमा जाने हो। कतिचोटि फ्लोरमा गइसकेको 2-3 दिनमै हामीलाई थाहा हुन्छ कि ए अब यो भने जस्तै बन्दैन भनेर, तर पनि अब के गर्ने, आफू बाँधिसकेको हुन्छ, आफूले फिल्म सकाउनै पर्छ होइन। सो त्यस्तो अवस्था पनि धेरै भएको छ। तर यो फिल्म चाहिँ एकदम कम्प्लिटली, मैले यो पनि धेरैचोटि भनेको छु, तपाईँले एकदम हरर भनेर 5-5 मिनट 10-10 मिनटमा एकदम जम्प स्केयर एकदम धेरै हरर पाउनु हुँदैन यो फिल्ममा। हररले ड्राइभ गरेको छ स्टोरीलाई, तर त्यो हररसम्म हामी कसरी पुग्छौँ भन्ने कुरा चाहिँ मेन स्टोरी हो कि। जस्तो ह्युमन साइकोलोजी कति धेरै प्लेसेसमा मेबी अडियन्सले जस्तो let's say मेरो क्यारेक्टरले भूत देख्यो अरे, त्यो सायद देखेको हो कि होइन भन्ने पनि तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। मेबी मेरै मानसिक सन्तुलन ठिक छैन कि त्यो मुभीमा, म नै त्यो दबिँदा दबिँदा सोसाइटी, समाज, परिवारको प्रेसरभित्र मनमा राखेको कुराहरू एक्सप्रेस गर्न नसकेर न म नै अलिकति साइको भइसकेँ कि भन्ने पनि एलिमेन्टमा तपाईँले हेर्न सक्नुहुन्छ। मैले पनि स्क्रिप्ट पढ्दाखेरि दुई तिनवटा डिफ्रेन्ट वेजबाट हेरेको थिएँ यो मुभीलाई। यो हररै हो र, यो उसले साँच्चैकै देखेको हो र कि उसले कल्पना गरेको हो कि, यस्तो क्वेसन्सहरू पनि आउँछ। सो त्यो एस्पेक्टमा चाहिँ समरले I think एउटा ब्रिलियन्ट स्क्रिन प्ले लेखेको छ, जसलाई तपाईँले जसरी पनि हेर्न सक्नुहुन्छ। सो ह्याभिङ सेड that, आजको दिनमा पनि दर्शक झुक्काएर चाहिँ एकदमै भूतै भूत जतिखेर नि भूत आउँछ है भनेर म आज पनि भन्दिनँ, मैले अस्ति पनि भनेको थिएन। यो एउटा फ्यामिली ड्रामा, एउटा साइकोलोजिकल ड्रामा जसमा चाहिँ हरर एलिमेन्ट्स मिक्स छ यो फिल्ममा चाहिँ। तर त्यो हरर स्वयं त्यही छ कि कसैले इमेजिन गरेको हो कि या कुनै प्रकारको शक्ति आइपुगेको हो कि, त्यो चाहिँ फिल्म हेरेपछि नै थाहा हुन्छ। तर हररमा पनि अलिकति डिफ्रेन्ट खालको स्क्रिन प्ले चाहिँ छ, यो डिफ्रेन्ट प्रकारले लेखिएको छ।
त्यो मैले फोटो हेरेको थिएँ, मैले फेस चाहिँ याद गरिनँ, दुईजनामध्ये कसको एकदम त्यो फेसमा एकदमै घावै घाउ भएको मेकअप थियो नि, त्यो अलिकति अनुभव सुनौ न, कसको हो त्यो मेकअप गर्दाखेरि कस्तो टाइम लाग्यो, अनि त्यो मेकअपमा आफूलाई?
ऐश्वर्याले चाहिँ हाम्रो मेकअपहरू सबै हेरिदिनु भएको हो, जति पनि जति स्पेसली हामी उहाँलाई त्यसकै लागि हायर गरेको थियौँ होइन।
स्पेसली त्यस
म भन्दैछु त्यो त। सो ऐश्वर्या चाहिँ इन्डियामा पनि काम गरिसकेको हो। उसले चाहिँ बेसिकली मेकअप भन्दा पनि ड्यामेज प्रोस्थेटिक्स हुन्छ नि, जति पनि हामीले त्यो हरर मात्र होइन, कुनै अब बर्नहरू देखाउनु पऱ्यो, जे देखाउनु पऱ्यो पनि त्यसमा चाहिँ स्पेसलाइज गर्छ ऐश्वर्याले। सो उसले चाहिँ यो मुभीको त्यो एस्पेक्ट मात्रै हेरेको र उसैले चाहिँ दियाको मेकअप गरिदिएको र अरूको पनि जसको देख्नुहुन्छ फिल्ममा।
अघि जुन देख्नुभएको छ उहाँले अब सुनिहाल्नुभयो, उहाँले गरिदिनु भएको त्यो प्रोसेस गर्दाखेरि कस्तो लाग्यो भन्दाखेरि
हजुर,
मलाई चाहिँ अलिक सफोकेट हुन्छ कि त्यस्तो कुराले। म नाक, यो मुख अनि आँखा एकैचोटि बन्द गरेर बस्न सक्दिनँ। अनि लिटरली मैले गर्दा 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 एउटा पोइन्टमा आएको मैले तानेर फालिदिएको थिएँ कि, त्यो प्यानिक भएको थिएँ कि म। मेरो चाहिँ त्यो अनुभव छ।
समय पनि धेरै लाग्छ, समय पनि धेरै लाग्छ।
समय पनि एकदमै धेरै लाग्छ। सायद मेरो एक पार्ट त्यो पुरै गरेको थिएँ होइन, अनि त्यो गर्दाखेरि कम्प्लिटली चाहिँ त्यो यो फेस पुरै छेक्ने नै गरेको थिएँ, एक साइड सोचेको थियो, तर मेरोमा चाहिँ अलिकति इम्प्रोभाइज गर्नु पऱ्यो मेरो कारणले गर्दाखेरि चाहिँ। तर इम्प्रोभाइजेसन एकदम राम्रो थियो, मलाई चाहिँ एकदम मन परेको थियो होइन। तर लिटरली म चाहिँ डराएको थिएँ, यो होइन कि मेरो ड्यामेज फेस बनाएको भनेर डराएको होइन, मैले लिटरली मुख छोप्यो भने चाहिँ उतानो यसो सुत्दाखेरि पनि म धेरै बेरसम्म सुत्न सक्दिनँ कि, मलाई अलिकति गाह्रो हुन्छ। म चाहिँ प्यानिक भएको थिएँ त्यति बेला चाहिँ।
त्यो फेस ऐनामा हेर्दाखेरि मेकअप पछि आफ्टर मेकअपको टाइम कति लाग्थ्यो र त्यसपछि ऐनामा हेर्दाखेरि चाहिँ कस्तो महसुस हुन्थ्यो साइकोलोजिकल रूपमा, कति घिनसिन हुन्थ्यो कि के हुन्थ्यो?
टाइम त धेरै लाग्यो थियो, 2 घन्टा त कम्तीमा मेरो त लाग्यो जस्तो लाग्छ मलाई, एक्ज्याक्ट टाइम त याद भएन। तर हेर्दाखेरि अलिक क्रिपी लाग्थ्यो मलाई चाहिँ। म भने नि म डराउँदिनँ, म चाहिँ अलिक भूतको फिल्म हेरेर डराउने मान्छेमा परिनँ, त्यो फेसहरू ड्यामेज भएको यस्तो भन्दा पनि मलाई चाहिँ साउन्डले डर लाग्छ बरु। मलाई साउन्डले एकदम मलाई स्केरी लाग्छ कि। अनि भूतको फिल्म भने या हरर फिल्म या थ्रिलर मुभीहरूको सबभन्दा ठुलो चाहिँ हामीले याद गर्नुपर्ने चाहिँ साउन्ड हो जस्तो लाग्छ कि। साउन्ड चाहिँ राम्रो छैन भने तपाईँको आधा फिल्म आधा काम चाहिँ भएन भनेर सोच्नुपर्छ जस्तो लाग्छ। मलाई चाहिँ साउन्डले चाहिँ एकदमै डर लाग्छ, तर मलाई त्यस्तो फेसहरू देखेर खासै डर लाग्ने चाहिँ होइन, तर म एकदम एक्साइटेड भएको थिएँ कि वाउ, यो नयाँ चिज म गरिरहेको छु, नयाँ चिज ममा भइरहेछ, आज म के नयाँ गर्दैछु, यस्तो मैले कहिले गर्ने मौका पनि पाएको थिएन भन्ने त्यो एक्साइटमेन्ट चाहिँ थियो ममा चाहिँ।
त्यो के अरे भूतले तर्सायो मलाई भन्ने हुन्छ नि, त्यस्तो अनुभव छ कि छैन तपाईँलाई?
हजुर हजुर, मलाई छैन हजुर, छैन हजुर।
अहिलेसम्म छैन। अरूको चाहिँ कुरा सुन्नुहुन्छ क्यारे होइन?
सुने, एकदम धेरै कथा सुन्छु र म अरूलाई सुनाउँछु पनि, मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ।
हाम्रो प्रोड्युसर साहबलाई चाहिँ एकदमै धेरै छ भूतले तर्साएको।
उहाँसँग कुरा गर्दा हुन्छ यसमा, एकदम धेरै अनुभव छ उहाँसँग।
दिनकै होइन त
दिनकै ल प्लिज
तर्साइरहेको हुन्छ भूतले मलाई, कसरी चाहिँ म एक्सप्लेन गर्न सक्दिनँ होइन। मैले स्क्रिप्टमा लेखेको छु, सायद पर्सनल लाइफसँग नै कति कुरा जोडेको भएर नै हामीले यो राइटिङ सुरु गरेको हो होइन। भूत चाहिँ म एकदमै फिल गर्छु क्या, भूतलाई चाहिँ देख्छु भनौँ न।
देख्छु भन्दा पनि फिल
एनर्जी।
अब तपाईँलाई कस्तो हुन्छ नसोध्नुहोस् होइन, भूतको इमेज कस्तो हुन्छ नसोध्नुहोस् होइन, तर पर्सनली म चाहिँ देख्छु भूतलाई भन्नाले अनुभव गर्छु, फिल गर्छु भूत छ है भन्ने मलाई चाहिँ फिल हुन्छ होइन।
अनुभव गर्छु।
हाम्रो कल्चरमा के छ नर्मली त्यो कालगतिले त मान्छे मरिहाल्छ नि होइन। नर्मली सुसाइडको केसमा चाहिँ सुसाइड गरेर भने अथवा म्याक्सिमम् चाहिँ झुन्ड्यो भने चाहिँ घरमा झुन्ड्यो भने त्यो तर्सन्छ भनेर त्यो पूजाआजा गर्ने त्यो ऊ छ क्या, त्यो मन्साउने त्यो ऊ छ होइन।
हजुर,
हो, त्यस्तो कुरामा चाहिँ तपाईँहरूको कतिको विश्वास छ त्यो जस्तो भूत छ कि छैन भन्ने कुरामा?
त्यसलाई म भूतको रूपमा लिन्न होला, सायद एनर्जीको रूपमा लिन्छु होला।
इनर्जी
त्यो मेरो लिने तरिका फरक भएर होला कि म भूत छ भने विश्वास गर्दिनँ भने बारम्बार म भन्ने कारण पनि त्यो होला। तर कुनै एनर्जी हुन्छ, नेगेटिभ एनर्जी पोजिटिभ एनर्जी भन्ने चिज चाहिँ अभियसली ठाउँमा व्यक्ति भेट्दाखेरि होइन, लुगामा पनि वस्तुमा पनि हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। त्यो चाहिँ फिल हुन्छ, एक किसिमको अनुभव चाहिँ मान्छेहरूसँग, त्यो इन्स्टिङ चाहिँ मान्छेहरूसँग हुन्छ होइन। तर भूतै भनेर चाहिँ जुन अनुभव नभएको कारणले गर्दाखेरि चाहिँ त्यो त्यसरी डेफिनेसन मैले नदिएको हो कि त्यो पनि हुनसक्छ।
पछाडि छ त
भनेपछि सुटिङ गर्दा त्यो हामी भूतसँग छौँ अथवा त्योसँग त्यो फिल भएन।
अघि भेटिसके
मलाई चाहिँ भएन हजुर।
प्रियङ्काजीलाई।
मैले यो विषयमा धेरैचोटि पहिला पनि बोलिसकेँ होइन। मलाई लाग्छ कि यो भूत भन्ने शब्दै रङ हो कि। भूत भन्ने बित्तिकै हामी एकदम भयानक डरलाग्दो, हामीलाई चाहिँ मारिहाल्ने आउँछ भनेर सोध्छौँ होइन। यो शब्दै गलत हो जस्तो लाग्छ। यसलाई चाहिँ हामीले जस्ट एउटा प्रेजेन्सको रूपमा लिन सक्यौँ भने चाहिँ I think हाम्रो डरहरू अटोमेटिकली धेरै लेभलमा फिल्टर हुन्छ होला। हामी जसरी प्रेजेन्ट छौँ त्यसरी नै अब डेड एनर्जी भनौँ न, स्पिरिट्सहरू, उहाँहरू पनि प्रेजेन्ट हुनुहुन्छ भनेर हामीले लिन सक्यो भने चाहिँ सायद यही कोठामा पनि हुनुहुन्छ होला तिन चारजना, अब हामीले देख्दैनौँ, त्यो आफ्नो ठाउँमा छ होइन, तर त्यो एनर्जी चाहिँ हुन्छ, हामी माझमै हुनुहुन्छ भन्ने चिजमा चाहिँ म विश्वास राख्छु। यदि हामीले भगवान् बिलिभ गर्छौँ भने कसै न कसैले अब यो धरती बनाइदिनु भएको छ, हामीलाई बनाइदिनु भएको छ भनेपछि त्यो सँगसँगै अलिकति नेगेटिभ खालको एनर्जी पनि हुन्छ, त्यसलाई पनि बिलिभ गर्नुपर्छ। तर दियाले भने जस्तै मलाई पर्सनली आफूलाई नै ओ my God हुने खालको एक्सपिरियन्स चाहिँ कहिले पनि भएको छैन, तर एउटा एनर्जी हुन्छ भन्ने कुरामा चाहिँ म त्यो चाहिँ बिलिभ गर्छु, त्यो चाहिँ हुन्छ।
मलाई चाहिँ एउटा कुरा जोड्न मन,
जस्तो त्यो सुटिङ, जस्तो सुटिङबाट राति प्रायः फर्किँदाखेरि त्यस्तो भनेपछि त्यो तर्सिनेहरू त्यस्तो इन्भाइरोमेन्ट छैन अहिलेसम्म, आफूमा आएको छैन।
हजुर, त्यो सायद यस्तो पनि होला कि यो चाहिँ अब मान्छेले यतिकै भनेको कि के हो थाहा छैन, तर तपाईँ आफैमा अलिकति तपाईँको एनर्जी विक भयो, तपाईँ एकदम डराउने खालेको हुनुहुन्छ भने चाहिँ त्यस्तो एनर्जीमा चाहिँ हाबी हुन्छ भनेर सुन्छौँ क्या हामीले। र यो चाहिँ जस्ट नर्मल मान्छे होइन, अलिकति यस्तै पावरफुल मान्छेहरूले पनि भन्नुहुन्छ क्या, तपाईँ आफ्नो एनर्जी अरा स्ट्रङ राख्नुभयो भने तपाईँलाई कुनै नेगेटिभ एनर्जीले छुँदैन भन्छ नि त। सो त्यो चाहिँ म एकदम बिलिभ गर्छु, तपाईँ आफ्नो एनर्जी स्ट्रङ राखेर हिँड्नुहुन्छ भने। र मैले बिलिभ गर्ने चाहिँ किन भन्दा मलाई चाहिँ मरेको भूतप्रेत भन्दा जिउँदो मान्छेसँगै एक्चुली झन् धेरै डर लाग्छ है। बरु राति बाटोमा हिँड्ने बेलामा को को मान्छेले गाडी रोक्न आयो भने म तुफान गाडी कुदाउँछु, मलाई डर लाग्छ एकदमै, म रोक्दिनँ किन अहिले समय ठिक छैन। तर त्यस्तो एनर्जी केही देखेँ भने चाहिँ बरु म रोक्थेँ होला जस्तो लाग्छ क्या मलाई अनेस्टली चाहिँ। किनभने यदि कुनै एनर्जी कुनै प्रेजेन्स कतै छ भने त्यो देख्ने बित्तिकै त्यसले मलाई मार्नै आउँछ भन्ने चाहिँ यो फिल्महरूले बनाइदिएको साइकोलोजी हो कि, त्यस्तो हुँदैन जस्तो लाग्छ है मलाई पर्सनली। मलाई कहिले पनि त्यो फिल चाहिँ भएको छैन। तर ए ल कुनै, त्यसैले मैले भने नि भूत शब्दै ठिक छैन भनेर, ओ भूत देखेँ भागेन त्यसले मलाई मार्न आउँछ भन्ने त्यस्तो चाहिँ हुँदैन होला कि। उहाँको आफ्नै कुनै अनफिनिस्ड बिजनेसले उहाँ एक्जिस्ट भइरहनु भयो होला, आफ्नै केही होला नसकेको चिजहरू जुन हामी भन्छौँ नि भट्किन्छ भनेर। सो त्यसको चाहिँ लिङ्क मैसँग हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन कि, त्यसैले त्यो सोच्दिनँ कि म कहिले पनि राति हिँड्दाखेरि केही देखिहाल्ला कि म डराउँछु भन्ने कहिले सोच्दिनँ। सायद त्यसले पनि होला कहिले त्यो एनर्जीले अफेक्ट चाहिँ गरेको छैन मलाई चाहिँ अहिलेसम्म।
भनेपछि कामको हिसाबले बढी तपाईँ इन्जोय हरर फिल्ममा गर्नुहुन्छ?
सबै प्रकारको फिल्ममा इन्जोय चाहिँ गर्छु, हरर फिल्म खेल्न डर चाहिँ लाग्दैन, नत्र कति मान्छेलाई डर लाग्छ नि त, किन हरर फिल्म भन्ने बित्तिकै त्यस्तै त्यस्तै लोकेसन हुन्छ, अब राति राति 12-1 बजी कहाँ जानुपर्ने, जङ्गलमा जानुपर्ने, त्यस्तोले डर चाहिँ लाग्दैन मलाई। सो त्यसले गर्दा खेल्न सहज चाहिँ हुन्छ। अब डर नलाग्नुको रिजन चाहिँ यही सबै कुरा हो, मैले यसलाई जसरी हेर्छु मेरो साइकोलोजी या मेरो अन्डरस्ट्यान्डिङ अलिकति फरक छ, त्यसले मलाई हेल्प चाहिँ गराएछ धेरै नै।
म एउटा जोडिहालेँ, के अरे हरर फिल्म भन्न साथ अब यो ट्रान्सलेसनमा कस्तो समस्या, कति अङ्ग्रेजी शब्दहरू नेपालीमा ट्रान्सलेसनमा समस्या कि हाम्रो पनि भूतको फिल्म, ठ्याक्कै भूतको फिल्म भन्न पनि तर्साउने फिल्म हो तर भूतको फिल्म होइन कि। अब हररलाई हामी नेपालीमा ट्रान्सलेट गर्न साथ जनाउँछ भूतको फिल्म भनेर भन्छौँ। सो भन्ने चाहिँ के भन्ने भन्ने नै यो नै त्यो शब्दै नहुने के। अनि त्यही भएर हजुर थ्रिलर भन्दा पनि थ्रिलर र हररको एलिमेन्ट अलिकति फरक हुन्छ नि त।
थ्रिलर भन्न मिल्यो नि, थ्रिलर भन्न मिल्यो नि।
थ्रिल मात्र
यस्तो के डर चाहिँ लाग्छ, तर त्यो व्या गरेर भूत आएर डर लाग्ने होइन कि यो फिल्ममा चाहिँ। सो त्यो कसरी बुझाउने त्यो बुझ्नुभयो नि, जतिखेर नि यहाँ गरेर भूत आउँदैन कि।
फेरि डर चाहिँ जिउँदो मान्छेले नि डर दिन्छ, मरेको मान्छेले नि डर दिन्छ, तर त्यो भूत भूत भनेर भूतको फिल्म चाहिँ होइन है, हाम्रो एकदम डर दिने फिल्म हो तर भूतको फिल्म होइन। भूत छैन भनेको पनि होइन, फिल्ममा छ छैन त्यो पछि अडियन्सको पर्सपेक्टिभको कुरा हो होइन। सो मैले यो कुरा चाहिँ जोड्न चाहेँ। अनि अर्को एउटा सानो त्यो सुटिङबाट फर्किनुमा अघि प्रियङ्काजीलाई सोध्नु भएको प्रश्नको चाहिँ एउटा म भन्छु।
साइको थ्रिलर हरर सँगसँगै खेल्ने
हाम्रो के भएको थियो भन्दाखेरि गोदावरीको त्यो जङ्गलभित्रको त्यो घरमा सुट भएको थियो कि, अनि हाम्रो राति त्यो लोकेसन चाहिँ अलिकति कम्प्लिकेसनै थियो, अनि हाम्रो त्यहाँ सामानहरू कुर्नुपर्ने थियो, अनि प्रोडक्सन म्यानेजरहरू अरू को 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 गरिरहेको थियो अघिल्लो दिनहरू।
मेरो हरिबहादुरको जुत्ताको पनि 5 दिन स्केड्युल त्यही घरमा छ, मैले नि त्यो घर भक्ति बनाएको क्या।
एक रात चाहिँ कोही नभएर दुईजना प्रड्युसर र म गएको, राति घर बाहिर जङ्गलको बिचमा गएर बसेको। त्यो घरमा गएर सामानहरू सबै भित्र छ, कुर्नुपर्ने, हामी तिनैजनालाई बाहिर निस्किने आँट आएन। यति डर कहिले डर लाग्दैन जस्तो लाग्थ्यो। ऊ त सधैँ डराउँछ, पूर्णिमा त सधैँ नै डराउँछ त्यसोसँग। अर्को हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्थ्यो सुमन कोइराला, यता निस्किनुभयो सुमनजी र सुमन दाई र म, हामी कहिले यस्तो डर लाग्दैन भन्थ्यो, तर हामीलाई पनि त्यो ठाउँमा त्यो समयमा 1 1:30 बजेको थियो होला, निस्किने आँट आएन त्यतिखेर चाहिँ। सायद त्यहीँ बनाएर भएर त्यस्तै एलिमेन्टहरू बनाएर भएर हो कि या के हो थाहा छैन। त्यतिखेर अरू कोही पनि थिएन त्यो लोकेसनमा। त्यतिखेर चाहिँ मलाई चाहिँ डर लागेको थियो। फर्स्ट टाइम त भन्दिनँ, पहिला एक दुईचोटि सानोतिनो हो, तर ला के हुन्छ भन्ने जस्तो डर, सायद बाघसँग डरा हो कि त्यहाँ चितुवाहरू आउँछ भने त्योसँग डरा हो कि भूतसँगै डरा हो त्यो चाहिँ थाहा छैन, डर चाहिँ लागेको थियो।
सुलक्षण सरको कुरा सुनौँ न, यही विषयमा, हररको विषयमा एकदम धेरै कुरा भयो। तपाईँ चाहिँ कसरी लिनुहुन्छ यो कुराहरूलाई?
भूत हरर भनेर एकदमै धेरै कुरा आयो। तपाईँको चाहिँ कुरा सुन्न पाएन नायिकाज्यूहरूको कुरा सुन्न।
सिनेमालाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामी डिफ्रेन्ट जनर,
तपाईँले बोक्सीको घरमा पनि लगभग यस्तै यस्तै कुराहरू देखाउनु भयो।
हजुर हजुर, त्यही त, सिनेमालाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामी डिफ्रेन्ट जनरहरू छान्छौँ होइन। सो हरर जनरले चाहिँ अलिकति अर्कै तरिकाले स्टोरी, यो स्टोरी जसरी पनि भन्न सकिन्थ्यो, तर यसलाई हररै किन उसले छान्यो भन्दाखेरि त्यो स्टोरी टेलिङ, मलाई कुनै पनि जनर खोज्नु भनेको त स्टोरी टेलिङको प्याटर्न खोज्ने हो जस्तो लाग्छ। अघि त्यो बिरालोको कुरा निस्क्यो होइन, जनावरहरूको कुरा निस्क्यो, त्यही कुरामा पनि कुनै पनि समाजमा कुनै पनि सोसाइटीमा कुनै न कुनै तरिकाले त्यसलाई त्यो हरर अथवा कुनै पनि स्पेसिफिक एउटा कुरालाई रिलेट गर्नको लागि केही न केही चिज प्रयोग गरिन्छ बिम्बको रूपमा। जस्तै हामी विदेशतिर हेऱ्यौँ भने विच भन्छौँ, विच प्रायः जहिले पनि ब्रुममा उडिरहेको हुन्छ होइन, एउटा कुच्चो जस्तो हुन्छ त्यसमा उड्ने। सो त्यो कल्चर अनुसार फरक हुन्छ। जस्तै नेपालमा बिरालोले बाटो काट्दा मात्र होइन, न्याउरी मुसाले बाटो काट्यो भने पनि मान्छे हिँड्न डराउँछन् होइन। त्यो हरेक समाजकोले चाहिँ आफ्नो आफ्नो एउटा कल्पना अनुसारको एउटा इमेज बनाएको छ। त्यो हिसाबले हामीले समाजमा त्यो चिजलाई मान्छौँ र त्यो चिजलाई चाहिँ कसरी हामीले सिनेमामा चाहिँ त्यसलाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि हामीले त्यो चिजहरू प्रयोग गर्ने हो। यदि बोक्सीको घरमै हेर्नुहुन्छ भने पनि हामीले बिरालोलाई युज गरेको छौँ, तर एट लास्ट त्यो मोरल चाहिँ के दिएको छ त बोक्सीको घरले भन्दाखेरि म त पर्सनली मान्दिनँ भूत हुन्छ बोक्सी हुन्छ भनेर मान्दिनँ। सो हामीले के भनेको छौँ एज लास्ट फिल्ममा भन्दाखेरि यो चाहिँ सबै यो सोचहरू गलत हो। जुन समाजमा तपाईँ हामीले जति नै हाम्रो एक्टिभिस्ट अथवा हामीले जति नै नमाने पनि एउटा ठुलो समाजको वर्गले त मान्छ नि त। कता कति ठाउँमा अझ पनि गाउँहरूतिर बिरालो, न्याउरी मुसा होइन, यस्ता चिजहरूलाई चाहिँ पिपलको रुख होइन, यस्ता चिजहरूलाई चाहिँ भूत भनेर मान्छ। अनि अब त्यसलाई त्यो परिवर्तन हुन पनि समय लाग्छ। कुनै पनि चिज परिवर्तन हुनु भनेको नलेजको डेभलपमेन्ट हो, त्यो बिस्तारै हुँदै पनि छ, धेरै ठाउँमा चेन्ज हुँदै पनि छ। तर सिनेमामा चाहिँ किन यस्ता चिजहरू युज हुन्छ त भन्दाखेरि त्यही चिजहरूलाई नै हामीले अलिकति इन्ट्रेस्टिङ बनाउन सकिन्छ, त्यसले स्टोरी टेलिङलाई अलिकति सहज बनाउँछ र कथा भन्नलाई एउटा माध्यम क्रिएट गर्छ भन्ने तरिकाले चाहिँ हामीले प्रयोग गरे हो। म चाहिँ भूत हुन्छ हुँदैन भन्दिनँ। एउटा समयमा मलाई भूतसँग डर लाग्थ्यो, बिस्तारै केही नलेजहरू एकैचोटि आउँदैन, बिस्तारै त्यो चिजहरूबाट म पनि भाग्दै गएँ। पहिला पहिला म बिरालोले बाटो काट्दा, न्याउरी मिसाले बाटो काट्दा बाटो काट्दिन्थेँ, पर्खेर बस्थेँ, म मरिजौँ पर्खेर बस्थेँ। आजकल पर्खिनँ। अब त्यो नलेज रहेछ, अब पहिला थिएन, अहिले छ होइन। पहिला त म साँच्चै भनेको धेरै बेरसम्म म बाटोमा कहिलेकाहीँ हाइवेमा त बिरालोले बाटो काटिदिन्छ नि, अर्को गाडी आउनु कति समय लाग्छ, के गरेर बस्नु त, म पर्खेर पनि बसेको छु। नडराउने होइन, एउटा समयमा डर लाग्थ्यो, अहिले म त्यो कुराहरू मान्दिनँ। यो समय र त्यो चिजलाई सिनेमामा प्रयोग गर्नु चाहिँ म गलत मान्दिनँ, किन आर्टले विभिन्न मिडियमहरू बिम्बहरू प्रयोग गर्छ र म यसलाई मात्र बिम्बको रूपमा हेर्छु। Thank you.
तपाईँ डाइरेक्टरबाट चिनिनु हो बढी, यो अहिले त्यसपछि बाटो अब यसमा कलाकारको रूपमा हुनुहुन्छ। तपाईँ डाइरेक्टर कलाकार के कलाकार अब के तपाईँको, अनि यो कलाकारिताको अनुभव चाहिँ
यसो हो, सिनेमा एउटा ठुलो स्केलमा जाने भयो, सिनेमा खेल्ने बित्तिकै, सिनेमा गर्ने बित्तिकै त्यो एउटा ठुलो समूहले थाहा पायो। नाटक चाहिँ एउटा सानो कोठाभित्र हुन्छ र नाटकका अडियन्स पनि कम हुन्छन्। सो प्रायः जसो नाटकको अडियन्सले मलाई कलाकार भनेर चिन्छन् होइन। पहिलोचोटि सिनेमामा ठुलो काम गर्दाखेरि चाहिँ म निर्देशक भइदिएँ, त्यही भएर तपाईँहरूले मलाई निर्देशक भनेर चिन्नुहुन्छ। सो डिपेन्ड्स अब कसरी मलाई कलाकार भनेर चिन्नुहुन्छ, कसरी निर्देशक। म दुइटै हो, म लेखक पनि हो, अझ म प्रशिक्षक पनि हो। सो जसले जसरी चिन्नुहुन्छ म त्यसको लागि एकदम कृतज्ञ छु। त्यही अनुसार मलाई कामहरू कतै आयो भने अफर गरिदिनु होला, म गर्न इन्ट्रेस्ट हुन्छु। Thank you.
तपाईँको प्राथमिकतामा चाहिँ के पर्छ, डाइरेक्सन या कलाकारिता?
मलाई सबै मनपर्छ, तर अभिनय मेरो पाटो हो। मैले 14 वर्षको उमेरदेखि यही काम गरेर हो। मलाई अभिनय भएन भने बस्न सक्दिनँ, त्यही भएर म पढाउने काम गर्छु, किनकि पढाउँदाखेरि आफ्नो पनि प्र्याक्टिस हुन्छ। त्यही भएर म चाहिँ आफूलाई मोर अभिनेताकै रूपमा हेर्न चाहन्छु। तर अब समय परिस्थिति सबै कुरा मेरो हातमा हुँदैन, समयले जसरी डोराउँछ म त्यसरी डोरिँदै जान्छु।
पूर्णिमाजी, यो तपाईँ लेख्नु पनि भएको हो अनि आफै बनाउनु पनि भयो। लेखिसकेपछि यो स्क्रिप्ट चाहिँ राम्रो बनाएको छ, म आफै बनाउँछु भन्ने भयो हो या के थियो यो तपाईँ मेकिङमा आउनुको, प्रोड्युसर निर्माता हुनुको कारण चाहिँ जानौँ न
अब यस्तो हो, खास अब हामीलाई आउने भनेको फिल्म बनाउन मात्रै आउँछ हामीलाई है।
अलिक नजिक।
योभन्दा बाहेक म केही पनि गर्न सक्दैन जस्तो लाग्छ, किनभने मैले विगतका दिनहरूमा जब गरेँ होइन, जब छोडेँ, किनभने मलाई साँच्चीकै फिल्म मात्रै बनाउन आउँछ क्या, हामीलाई इन्ट्रेस्ट पनि यसैमा छ होइन। सो समर र म भनेको हस्बेन्ड एन्ड वाइफ पनि हो होइन।
सो के हो भन्दाखेरि हामीले लेख्न सुरु गऱ्यौँ होइन, हामी प्लानमै थियौँ के बनाउँछौँ भनेर, केही कुरा गरौँ होइन, राम्रो लेखेपछि फिल्म चल्छ भन्ने हामीलाई विश्वास पनि थियो होइन। सो लेख्यौँ, दुःख गऱ्यौँ, फर्स्ट टाइम गरेको भएर अलिक गाह्रो पनि भयो होइन, लेख्दाखेरि बनाउँदाखेरि धेरै नै गाह्रो भयो। तर प्रियङ्का दिदी, सुलक्षण दाई, दिया दिदीको साथ पाएर सायद अझै धेरै सहज भयो हामीलाई होइन। सोचेको थिएन हामीले ए जे भए पनि यो यहाँसम्म आउँछौँ भनेर सोचेको थिएनौँ। तर हामीलाई फिल्म बनाउन बाहेक के पनि आउँदैन क्या, हामीलाई फिल्म मात्रै बनाउन आउँछ।
यो फिल्मको जस्तो नर्मली कमर्सियल भ्यालुको कुरा पनि आउँछ होइन, फिल्म रिलिज पछाडिको होइन, हाम्रो चाहिँ यो कारणले फिल्म दर्शकले मन पराउनुहुन्छ अथवा बक्स अफिसमा हामी यो हिसाबले सफल हुन्छौँ भन्ने केही आधारहरू छ यो हिसाबले हामी अगाडि सफल हुन सक्छौँ भन्ने कमर्सियल भ्यालुको हिसाबले?
हामीले सुरुवात चाहिँ पैसा कमाउँछु भनेर गरेको होइन होइन, पैसामा जोडिन्छ कमर्सियल भनेपछि होइन। हामी चाहिँ फिल्म बनाउनु पर्छ है भनेर, इन्ट्री हुनुपर्छ इन्डस्ट्रीमा भनेर आएको हो। तर बनाउँदै जाँदाखेरि हामीलाई पैसाको कुराहरू पनि धेरै कमी कम भयो, गाह्रो भयो होइन। सो के फिल भयो भन्दाखेरि ल है,
सुन बेचेको भन न, सुन बेचेको, तिमी सुन बेचेको भन न,
सुन बेचेको,
ए धेरै दुःख गरेर हामीले फिल्म बनाएको। हामीसँग स्टार्टिङमा आउँदाखेरि धेरै नै थोरै पैसा थियो, तैपनि हामीले हिम्मत गऱ्यौँ। अनेस्टली भन्दाखेरि 5 लाख रुपियाँ क्यास थियो हातमा, स्क्रिप्ट लेख्दाखेरि 5 लाख रुपियाँ क्यास थियो, एकदमै थोरै होइन।
हातमा
यदि मैले बनाउन सक्छु भने सायद तपाईँहरू बसेको कसैले पनि बनाउन सक्नुहुन्छ कि यो कुरा। मेन भनेको हामीलाई हिम्मत हुनुपर्छ क्या। सो हामीले कोसिस गऱ्यौँ होइन।
स्टार्ट गर्दा त्यो थियो, त्यसपछि बिस्तारै।
स्टार्ट गर्दाखेरि चाहिँ 5 लाख क्यास थियो, त्यसपछि हामीले धेरै कुरा गऱ्यौँ,
सुन बेच्यो
सुन बेच्यो भन न मेन।
सुन बिहे गऱ्यौँ, बिहे गरेपछि सुन आयो, सुन बेच्यौँ, लोन लियौँ, गोविन्द दाइले सहयोग गर्नुभयो। धेरै कथा छ क्या हाम्रो पछि यो फिल्म चलेपछि फेरि सुनाम्ला कुनै दिन होइन। धेरै धेरै दुःख छ, धेरै दुःख छ।
अनि त्यसैको फिल्म बनाउला भन न।
कति कति लगानीमा फिल्म हुन्छ यो?
डाक्टर साहब, यही
हजुर,
कति लगानीमा फिल्म?
क्वेसन तपाईँलाई, फिल्मको जस्तो कमर्सियल भ्यालुको कुरा पनि आउँछ होइन, फिल्म यो हिसाबले चल्छ अथवा अर्को दर्शकहरूले मन पराउँछ,
ओके। सो अब हेर्नु, फिल्म बनाउने भने दर्शककै लागि हो होइन।
दर्शकको लागि
सायद म 5 वर्ष अगाडि म अर्कै सोचमा थिएँ, फिल्म बनाउने म मेरो लागि बनाउने हो भनेर मैले एउटा फिल्म बनाएँ, कसैले पनि हेर्नु भएको छैन, कसैलाई थाहा पनि छैन होइन। त्यो एक दुईवटा कता फेस्टिभलमा गयो, मेरो दराजमा हार्ड डिस्क बसिरहेछ।
एक दिन हेर्न आउँछु।
त्यसपछि अब दर्शकको लागि बनाउनुपर्छ भन्ने सोचेँ, सो दर्शकको लागि बनाउने भनेर भने। अब दर्शक किन आउने त हाम्रो सिनेमा हेर्नलाई? नेपालमा हरर जनरा, अब फेरि अहिलेको कुरा भयो, तर अहिले अब for lack of better word हररै म प्रयोग गर्छु होइन, साइकोलोजिकल हरर let's चाहिँ। सो हरर जनरा बनेको छ अलिअलि होइन, घर बन्यो, चिमुसी बन्यो, कठपुतली बन्यो होइन, बोक्सीको घर त हरर भन्दिनँ म है,
होइन नै
होइन
होइन नै है। सायद दर्शकहरू चाहिँ हरर फिल्म भनेर एक्सपेक्ट गरेर जानुभएको थियो धेरै दर्शक होइन, उहाँहरूले पछि कथा मन पराउनु भयो, मैले हलमा धेरै दर्शक भेटेको थिएँ। अनि नेपालमा एकदम एक्सप्लोर भइसकेको टेरिटरी छैन यो। यो मान्छेले खोजिरहेछ भन्ने कुरा चाहिँ जस्तै म विगतको 2-3 वर्षदेखि हरर मुभी जति पनि बाहिरको मुभीहरू आउँछ अथवा नेपालमै बनेर हुन्छ, एक दुईवटा मात्र, नेपालमा त बनेकै छैन भन्दा पनि भयो, जाँदाखेरि दर्शकहरूले चाहिँ एकदमै खोजिरहेछ है नेपालमा हरर मुभी खोजिरहेछ भनेर मैले चाहिँ देखिरहेको हुन्छु कि यङ्स्टरहरू एकदमै सुनिरहेको हुन्छु। अनि ओके, नेपालमा नि यो जनरा एक्सप्लोर गऱ्यो भने अडियन्स चाहिँ छ है यसको, साँच्चै हामीले तर्साउन सक्यौँ भने, जस्तै पूर्णबहादुरमा मान्छेलाई रोउन सक्यो, मान्छेले चित्त बुझाइदिनु भयो, बोक्सीको घरमा मान्छेलाई एउटा समाजको एउटा केही चिज के छ है समाजमा, समाजको एउटा समयको एउटा घटना निकालेर मान्छेलाई फिल गराउन सक्नुभयो, त्यो चल्यो। हामीलाई पनि लाग्छ सायद हामीले पनि यो फिल्ममा चाहिँ तर्साउन सकेका छौँ है, हामीले अडियन्सलाई भूतले होइन है, भूतले मात्र होइन, म फेरि पनि जोड्छु, भूतले मात्र होइन, तर साँच्चै नै कुनै जिन्दगीमा घटेको घटनाले पनि तर्साउँछ, यस्तो तर्साउँछ नि। यहाँनिर तल हामी यहाँबाट झर्दा झर्दै एउटा मान्छे फ्यात्त माथिबाट तल झऱ्यो, हाम्रो आँखा अगाडि मान्छेको त्यो रगतै रगत भने हामी कति तर्सिन्छ। राति घर जाँदाखेरि भात खान नि मन लाग्दैन कति मान्छेलाई होइन। सो त्यो हरर, त्यो मान्छेको त्यो हरर फिल चाहिँ एक्सप्लोर गर्यो भने मेरो मुभीको कमर्सियल इलिमेन्ट भनेकै यहाँ जनताले खोजिरहेको जस्तो मलाई लागेको कुरा मैले एक्सप्लोर गरेको छु र त्यो निकाल्न सकेको छु जस्तो लाग्छ। अनि त्यसमाथि हाम्रो कलाकारहरू, मैले सायद राम्रो कलाकारहरू छानेको छु र उहाँहरूले पनि धेरै नै धेरै नै राम्रो गर्नुभएको छ जस्तो लाग्छ। अब सुलक्षण दाईको यो अभिनेता बनेको तेस्रो मुभी हुन्छ है,
मुभी त सानो सानो रोलमा त गरेको छ, ठुलो रोलमा हेर्ने हो भने तेस्रो रोल,
ठुलो रोलमा हेर्ने हो भने त सेकेन्ड हुन्छ,
थर्ड।
थर्ड हुन्छ। ओके,
सुलक्षण सरबाट सुनौँ न, यो तपाईँ बोक्सीकोमा डाइरेक्सन गर्नुभयो, अभिनय पनि गर्नुभएको छ, यहाँ मम्मी चाहिँ किन सिलेक्सन गर्नुभयो, के भिन्नता पाउनुभयो, त्योभन्दा कति फरक पाउनुभयो, यो गर्न चाहिँ सबैभन्दा प्रेरित गरेको कुरा मम्मीमा म हिरै बन्नुपर्छ है भन्ने प्रेरित भएको कुरा चाहिँ के थियो? त्योभन्दा बोक्सीको घरभन्दा के भिन्नता पाउनुभयो?
ल, मलाई खासै फिल्महरूको अफर आउँदैन होइन,
अहिले जाडो छ कि अरू दिन
अनि तपाईँको इन्भल्भ कति रह्यो यसको स्टोरी लेख्नुमा, उहाँहरूको स्क्रिप्ट?
त्यही त होइन, मेरो केही पनि हात छैन, मेरो कलाकारितामा मात्र हात छ। अलिअलि सजेसन भने उसले पनि मलाई दिन्छ, मैले पनि उसलाई दिन्छु, हामी ग्रुपले त्यो सजेसन दिने कुरा भइहाल्छ, अरू केही कुरामा पनि मेरो हात छैन। र मैले भन्नु खोजेको मलाई खासै फिल्महरू अफर आउँदैन। अनि पहिलोचोटि मलाई एउटा ठुलो ब्यानरले फिल्म अफर गरेको थियो, म नाम भन्दिनँ, अब त्यो मिल्दैन प्रोफेसनल्ली। ठ्याक्कै त्यही बेला मम्मी पनि हातैमा थियो, पैसा राम्रो थियो त्यहाँ। यो फिल्ममा हामी बिचरा उनीहरूसँग सुनिहाल्नुभयो, वर्किङ अमाउन्ट लिएर काम गरे हो। तर स्क्रिप्टमा मलाई चाहिँ यो चरित्र मन पऱ्यो हो क्या, यो एकदम जटिल क्यारेक्टर छ, जुन चरित्र मैले गरेँ एकदम जटिल छ यो गर्नलाई। मैले सकेको छु छुइनँ मलाई थाहा छैन, त्यो तपाईँहरूले हेरेर भन्नु। सो मलाई चाहिँ मूलत पात्र र त्यसको त्यो प्रोसेस मन पऱ्यो हो। मैले सक्ने जति मेरो तर्फबाट ट्राई गरेको छु। मैले फिल्म खेल्नु पछाडिको मुख्य कारण नै दुईवटा छ। एउटा समर भयो, मैले उसँग यो अगाडि दुईवटा काम गरेको थिएँ। उसको निर्देशन क्षमता, निर्देशकीय क्षमता मलाई राम्रो लागेको थियो र उसले कुनै एउटा निर्देशकले तपाईँले खेल्नुपर्छ है यो फिल्म भनेर एउटा लामो समयदेखि भन्छ भने त्यो भनेको ठुलो कुरा हो क्या होइन। त्यसमाथि यो त एकदमै फेस भ्यालु, नोन फेस खोज्ने मार्केटमा मलाई यो रोल गर्नु भनेर कसैले अफर गर्छन्, मेरो लागि त्योभन्दा ठुलो कुरो केही पनि थिएन। र त्यो सँगसँगै यो स्क्रिप्टको पात्र चाहिँ मलाई एकदमै मन पऱ्यो, क्यारेक्टर मन पऱ्यो, अनि the way how the script has,
तपाईँको पात्रको बारेमा अलिकति भन्न मिल्छ भने?
होइन त्यो त सिनेमा हेर्नुपर्छ, त्यो सिनेमा हेर्नुपर्छ, त्यो सिनेमा हेर्नुहोस्। मैले यहाँ भने नि के अहिले मजै आउँदैन, त्यो के रहेछ त त्यो पात्र होइन। त मलाई चाहिँ असाध्यै मन परेको, मैले पहिलोचोटि नै भेटेँ हो क्या, यत्रो वर्ष भयो मैले अभिनय गरेको, यो किसिमको पात्र मैले पाएको थिइनँ, चाहे त्यो नाटकमा होस् चाहे त्यो सिनेमामा होस्। मैले गर्नु पछाडि कारण यति नै हो।
तपाईँ एउटा डाइरेक्टरको रूपमा यो फिल्मको कमर्सियल भ्यालु कति देख्नु भएको छ व्यापारिक?
म त एकदम देख्छु, मैले भने नि हरेक जनरको एउटा अडियन्स छ। अब मार्केटिङ टिम, हाम्रो यो प्रड्युसर्स टिमहरूले कसरी यसलाई मार्केट गर्छ र त्यो अडियन्ससम्म सिनेमा जान पुग्न सक्छ कि सक्दैन भन्ने हो क्या। सबैले एउटै खालको फिल्म मन पराउँछ भन्ने छैन। सो यसको राम्रो अडियन्स छ नेपालमा, त्यहाँसम्म हामी पुग्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो।
त 10 बजे खाने मान्छे के तिमी खानै नपर्ने मान्छे के फरक पर्छ?
म डिरेक्टर साहबलाई मेरो एउटा क्वेसन छ। जस्तै यो हरर फिल्मको लागि हरर जुन तपाईँहरूले जे भन्दै हुनुहुन्छ थ्रिलर, अब social drama plus thriller family
social drama त होइन,
Social family drama.
drama भन्ने, यो लोकेसन चुज गर्नको लागि चाहिँ कतिको चुनौती भयो तपाईँहरूलाई?
Family drama. हजुर।
जस्तै यहाँ हामीले खण्डहर बनेका घरहरू देख्दैछौँ, यो पोस्टरमा पनि देखेका छौँ, यो लोकेसन उसको चुज गर्नको लागि चाहिँ कतिको चुनौती रहेछ?
आज चाहिँ नचाहिने क्वेसनहरू सोधिरहेको छ, हामीले नचाहिने क्वेसनहरू सोध्छ,
ओहो, यो लोकेसनको त साह्रै नै रुवाएको थियो।
कुरै कुरै नगरौँ भनेर।
लोकेसन खोज्ने बेला त एकदमै धुरु धुरु जस्तै बनाएको थियो। अब सुरुमा एउटा लोकेसन, कहाँको लोकेसन भने, एनिवे सो यस्तो लोकेसन चाहिन्छ भनेर लेख्न त लेखियो, तर भनेको जस्तो लोकेसन कहाँ? हाम्रो प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो, प्रोडक्सन म्यानेजरलाई ल यस्तो लोकेसन भनेर भने, ए भेटिन्छ भनेर भन्यो उसले पनि सुरुमा। पछि एक महिना भइसक्यो भेटेको छैन। काठमाडौँको लोकेसन त इजी लोकेसन, घरको लोकेसन थियो, तर अर्को लोकेसन जुन घरमा पछि कथा जान्छ त्यो कसरी खोज्ने? प्रोडक्सन म्यानेजरले खोज्न सकेको छैन, भएभरको चिनेको मान्छे सबैलाई फोन गरिसके, कसैले भेट्न सकेको छैन। त्यसपछि अब के गर्ने, फिल्म नबनाउने त पुण्य र म सल्लाह गऱ्यौँ। त्यसपछि दुईजना बुढाबुढी स्कुटरमा बस्यो, घुम्याएछ घुम्याएछ घुम्याएछ, कहिले यताको जङ्गलतिर छिरेछ, कहिले यताको जङ्गलतिर छिरेछ, काठमाडौँको वरिपरिको सबै जङ्गलमा छिरिसक्यो। हामी चितवनमा एउटा घर भेटेको थियौँ। चितवनमा चाहिँ के हो भन्दाखेरि हाम्रो बजेटले नभ्याउने भयो, त्यहाँसम्म गएर त्यहाँ बसेर त्यति समय, किन भन्दाखेरि हाम्रो सुटिङ सेड्युल पनि अलिकति यताउति मिलाउनु पर्ने थियो, त्यहाँ गएपछि त्यो सेड्युल पनि मिलाउन नमिल्ने थियो, अनि एकदमै महँगो पनि भयो त्यो घर हाम्रो लागि। अनि त्यहाँ गएर प्लस त्यहाँको रेट तिरेर त्यो गर्नलाई हामीलाई हाम्रो बजेटमा पनि नपर्ने भयो, हामीलाई चाहिँ काठमाडौँको नजिकै चाहिने भयो। अनि खोज्दा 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 धेरैतिर खोज्यौँ, लास्टमा त्यहीँ गोदरीमा, फिल्ममा त गोदरी लोकेसन होइन, तर त्यहीँ गोदरीमै चाहिँ एउटा घर भेट्यौँ, तर त्यो घर चाहिँ सुटिङ गर्न नदिने अरे, त्यो घर चाहिँ बन्द गरेर राखेको अरे भनेर त्यहाँको सरकारी उसको घर हो भनेर त्यसरी भन्यो। त्यसपछि अब त्यो घर सुटिङ गर्न नदिने, तर भने जस्तो घर त्यसमा छ।
अब कसरी गर्ने भनेर अब त्यसपछि त्यो घरलाई कसरी मिलाउन सकिन्छ भनेर साम दाम दण्ड भेद सबै लगाएर त्यो घर मिलायौँ। लगभग 1.5देखि 2 महिना लाग्यो एउटा घर फाइनल गर्नलाई, त्यो घर फाइनल गर्नलाई। सो त्यो बिचको हेडेक, त्यो बिचको दुखाइ, त्यो बिचको पीडा साह्रै नै थियो भन्नुपर्छ।
त्यो चाहिँ अब इन्डस्ट्रीमा नयाँ भएर हो कि अब त्यो के थियो यो यस्तो चाहिँ?
लोकेसन सायद त्यो पनि हुनसक्छ, सायद हामी इन्डस्ट्रीमा नयाँ भएर हामीले अब सायद हाम्रो प्रोडक्सन म्यानेजरले पनि खोज्न सक्नु भएन कि हामीले भनेको जस्तो सायद हामीले पनि इभन यो घरमा पनि हामीले जुन घरमा गरेको छौँ त्यो घरमा पहिला पनि सुट भएको रहेछ, एक दुईवटा फिल्म अर्कै तरिकामा अर्कै इमेजमा देखेको रहेछ होइन। कुन फिल्म थियो सायद मैले बिर्सेँ।
यही ब्याकग्राउन्ड भएको घर हो।
यो ब्याकग्राउन्ड भएको घर त्यो फिल्ममा होइन, ए यो हजुर यो ब्याकग्राउन्ड भएको घर हजुर।
ए हो।
सो तर अब सायद इन्डस्ट्रीमा नयाँ भएर पनि हुनसक्छ या सायद गाह्रै भएर पनि हुनसक्छ। हामीले इन्डस्ट्रीमा चिनेको मान्छेहरूलाई पनि भन्यौँ यस्तो खालको घर कहीँ छ भनेर भन्यौँ, कसैले पनि दिनु भएन।
सायद अब प्रश्न सकियो होला, मेरो अन्तिम प्रश्न छ तपाईँहरूलाई, यहाँ साथीहरूको सकियो होला, यो ऱ्यापअप क्वेसन जस्तै नै भनौँ।
हजुर।
यो फिल्ममा चाहिँ तपाईँको हरर एलिमेन्टहरू नयाँ चाहिँ के छ? जस्तो बिरालो देखाउने, अनि त्यस पछाडि खुट्टा उडेको देखाउने होइन, अनि त्यो सुन्दै डरलाग्दो ब्याकग्राउन्ड ब्याङ्ग बजाउने बाहेकको चाहिँ हरर एलिमेन्टहरू चाहिँ यो फिल्ममा नयाँ के छ, के को लागि चाहिँ दर्शक हलसम्म पुग्ने?
ओके, सो पहिला सुरु त नेपालमा खासै हो त्यो झ्याम झ्याम तर्साउने पनि खासै बनेको पनि छैन होइन। त्यो पनि झ्याम झ्याम तर्सिने बन्यो भने नि हेर्न मजा आउँछ होला सायद होइन, त्यस्तो फिल्म पनि मजा आउँछ। तर हाम्रोमा इलिमेन्ट के छ भन्दाखेरि this is a family drama, एकदमै फ्यामिली ड्रामा हो होइन। फ्यामिली ड्रामामा जस्तै उडाएर तर्से हाम्रो फिल्ममा यति मानुस के अरे पात्र उडेर तर्सिँदै तर्सिँदैन कि, भूत त्यो मतलब मरेको कोही व्यक्ति आउँछ भन्दा त्यो देखेर तर्सिँदैन कि, तर कथाको प्रोग्रेसन जे भइरहेछ त्यो प्रोग्रेसनमा चाहिँ हाम्रो फिल्ममा डर छ कि। हाम्रो फिल्मको एउटा मतलब सिनमा जम्प स्केयर दुईवटा होला हाम्रो फिल्ममा, इन्टायर मुभीमा जम्प स्केयर भनेको दुईवटा, हरर मुभीमा चाहिँ तर्छ झ्याम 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 तर्साउने। हामीले ट्रेलरमा चाहिँ अलिकति उ गर्न खोजेको हो, तर पनि हाम्रो फिल्ममा जम्प स्केयर दिएर तर्साउँदै तर्साउँदैन। स्टोरीको प्रोग्रेसनले पात्रलाई के भइरहेछ, पात्रभित्र छिरेपछि मात्र तर्साउँछ हाम्रो फिल्ममा चाहिँ। सो प्रोग्रेसनमा तर्साउँछ, भूतले तर्साउँदैन हाम्रो फिल्ममा। मैले अगाडिदेखि भनेर भूतले तर्साउने होइन है, भूतले तर्साउने होइन है भने। सो हामीले के एलिमेन्ट युज गरेका छौँ भन्दाखेरि हामीले स्टोरीलाई यसरी प्रोग्रेसनमा लगेको छौँ कि त्यो पात्र जति पनि सर्कमस्टान्सेसमा छिर्दै जान्छ ला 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 भन्ने फिल गराउँदै लान खोजेको छौँ हामीले।
हुन्छ, कोही साथीहरू?
यही कुरामा सबैको कुरा सुनौँ न, कलाकारहरूको पनि
यही नै हो। मैले भने त अघि नै पनि भने सस्पेन्स फ्यामिली हरर ड्रामा हो। यसको कथाको प्रोग्रेसनले जसरी डराउँछ भने जसरी बिस्तारै प्रियङ्काजी भयो, हाम्रो दियाजी भयो, उहाँहरूसँगै जसरी स्टोरी बग्दै जान्छ त्यसै गरी बिस्तारै अडियन्सको हुकिङ हुँदै जाने, स्टोरीमा लटपटिँदै जाने र त्यो सँगसँगै डर पनि बिस्तारै क्रमाङ्क रूपमा बढ्दै जाने खालको कथा भएर पनि यो अलिकति फरक छ कि जस्तो लाग्छ मलाई।
नायिकाज्यूहरूको कुरा सुनौँ यही विषयमा के भिन्नता नयाँ टेस्ट।
भिन्नता I think धेरै जस्तो चिज उहाँहरूले पनि भनिसक्नुभयो होइन। मैले पनि यो अस्ति ट्रेलर लन्चमा पनि, के अरे गीतको रिलिजमा पनि र जति पनि स्पेस पाएको छु मैले यो विषयमा बोल्न, तपाईँलाई चाहिँ मिनटै मिनट पछि चाहिँ भूत ल्याएर तर्साउँदैन यो फिल्ममा, मैले पहिला पनि भनेको थिएँ। र मोर देन हरर यसले चाहिँ एउटा मान्छेको साइकोलोजीसँग खेल्छ र जस्तो ओहो यो उसलाई भएको जस्तो मलाई भयो भने त भनेर हामी त्यसरी तर्सिन्छौँ नि कहिलेकाहीँ, उसलाई जे जे भयो लाइफमा त्यो मलाई भएको भए त मलाई के हुन्थ्यो होला भन्ने खालको। सो त्यो प्रकारको हरिफाइङ स्टोरी चाहिँ हो क्या एउटा फ्यामिलीको भन्छु म चाहिँ। हरर एस्पेक्ट चाहिँ I think त्यहाँ धेरै छ जस्तो लाग्छ। अल इन अल यो फ्यामिलीको स्टोरी दर्शकले मन पराउनुहुन्छ होला, धेरै एलिमेन्ट्समा या धेरै ठाउँबाट धेरैजनाले रिलेट पनि गर्न सक्नुहुन्छ होला सायद, र कति धेरै दबिएको आवाजहरू, बोल्न नसकेको आवाजले पनि ए यस्तो त मलाई पनि भएको थियो भन्ने खालको पनि अलिकति रेजोनेट हुन्छ होला जस्तो लाग्छ मलाई यो फिल्मको यो जुन स्टोरी बाहिर आइसकेपछि। त्यो चाहिँ अलिकति पावरफुल पार्ट हाम्रो मुभीको त्यही हो जस्तो लाग्छ मलाई यो फिल्मको चाहिँ।
तपाईँ ट्रेलरमा चाहिँ विगतको घटना सम्झेर एकदमै डराइरहेको देखिन्छ क्या त्यो, अनि त्यस्तो कुनै इन्सिडेन्ट छ अहिले पनि तपाईँ विगतलाई सम्झेर डराइरहने, त्यो गरिरहने, त्यो फिल्मको स्टोरीसँग मिल्दो केही छ?
रियल लाइफमा छैन, म एकदम चिल खालको मान्छे हो होइन।
हजुर, त्यो ट्रेलरमा देखिरहेको।
म जस्तो हिजोलाई आज बिर्सिसकेको हुन्छु कि म भोलि पनि आज सम्झिँदिनँ, हिजो पनि आज सम्झिँदिनँ, because पछाडि फर्केर त्यस्तो हेरेर त्यो टाइम वेस्ट मात्र हो, केही गर्न सकिँदैन। भोलिको कल्पना गरेर पनि केही गर्न सकिँदैन, भोलि मरिन्छ कि बाँचिन्छ थाहा छैन। सो म अलिक चिल खालेको, आजको दिनमा बाँच्ने खालेको मान्छे भएको भएर चाहिँ त्यस्तो त्यस्तो मेमोरीहरू छैन विगतको कुरा सम्झेर तर्सिने।
तपाईँको त्यही कुरामा अघि उहाँले हजुर।
सिनेमाको बारेमा म अहिले बस्दा बस्दै म सोचिरहेको थिएँ कि जसरी खास गरी चाहिँ हाम्रो डाइरेक्टर साहबको कुरा सुन्दाखेरि चाहिँ यो हरर जनरा नै किन चाहिँ लिनुभयो होला भनेर मैले दिमागमा मेरो चलिरहेको थियो। सायद डाइरेक्टली इन्डाइरेक्टली कन्सियसली अनकन्सियसली तपाईँले किन लिनुभयो त्यो त थाहा भएन मलाई। मलाई लाग्छ कि हाम्रो जीवनमा साइकोलोजिकली जुन घट्छ नि इन्डिभिजुअली, अनि जुन दबिएको कुराहरू हुन्छ, धेरै कुराहरू हुन्छ जो हामी चाहिँ खुलेर भन्न सक्दैनौँ क्या, साइकोलोजिकल कुराहरू धेरै त्यस्तो कुराहरू हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ सोसाइटीमा त परिवारमा चाहिँ एकदम सूक्ष्म रूपले भित्र एकदम सूक्ष्म रूपले त बाहिरको मान्छेलाई नदेख्ने गरेर चाहिँ एकदम डरलाग्दो माहौल खडा भइसकेको हुन्छ कि एकदमै हरिफाइङ हुन्छ कि। सायद त्यो जना त्यही भएर पनि उठाएको हो कि I don't know, यसलाई देखाउने जना यो सही हुन्छ भनेर देखाएको हो कि। इन्डिभिजुअली जति पनि चरित्रहरू छ यसमा साइकोलोजिकल्ली एकदमै कम्प्लिकेटेड छ, यति चाहिँ अलिक खोल्नु मिल्छ जस्तो लाग्छ मलाई होइन। सबैजना इन्डिभिजुअल क्यारेक्टर्स आफ्नो आफ्नो साइकोलोजिकल समाजले दिएका कुराहरूबाट र समाजबाट भएका कुरा र भन्न नसकेका कुराहरूले गर्दाखेरि इन्डिभिजुअली साइकोलोजिकली आफैमा पीडित छन् होइन। त्यो कुरा चाहिँ मलाई आफूले यो स्क्रिप्ट पढ्दाखेरि मन परेको सबभन्दा ठुलो कुरा चाहिँ यही थियो कि सो मलाई चाहिँ अडियन्सलाई पनि सायद यो कम्प्लिकेसन जसरी डिल गरिएको जुन स्क्रिप्टमा लेखेको छ, स्क्रिन प्ले र सिनेमा जसरी बनेको छ त्यही नै चिज सबभन्दा राम्रो लाग्छ कि भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु।